आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
सहायताको लागि पुकार। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म एउटा यस्तो कथा लिएर आएकी छु जसलाई तपाईँले आफ्नै जीवनसँग जोडेर हेर्न सक्नुहुनेछ। बिली बर्नेटले जोनी र साथीहरूमा 20 वर्षसम्म मेरो सहकर्मी भएर काम गर्नुभयो। उहाँ ढाड दुखाइको ठूलो समस्याबाट गुज्रिरहनु भएको थियो अनि कहिलेकाहीँ जब एउटा पछि अर्को समस्या थपिँदै जान्छ तब मानिसलाई सम्हाल्नै धेरै गाह्रो हुन सक्छ। बिलीले एउटा गाडी भाडामा लिनुभएको थियो। अस्ति भर्खरै खाजा खान जाने क्रममा उहाँको गाडीमा अचानक एउटा चेतावनी बत्ती बल्यो र टिन टिन आवाज आउन थाल्यो, जसले गाडीको अघिल्लो ढक्कन खुल्ला छ भनिरहेको थियो। उहाँ गाडीबाट बाहिर निस्कनुभयो र ढक्कन बन्द गर्ने प्रयास गर्नुभयो, तर पनि त्यो चेतावनी बत्ती र आवाज बन्दै भएन। गाडी नयाँ भएकाले बिलीले आफूले के गल्ती गरिरहेको छु भनेर पत्ता लगाउनै सक्नु भएन। अघिल्लो ढक्कन किन बन्द भइरहेको छैन? राजमार्गमा जाँदा ढक्कन एक्कासी उग्रेला कि भन्ने डरले उहाँ जोनी र साथीहरूको कार्यालयतिर फर्किन पनि चाहनुहुन्थ्यो। त्यसैले उहाँ मद्दत माग्न एउटा पेट्रोल पम्पमा रोकिनुभयो, तर त्यहाँ कसैलाई पनि के गर्ने भन्ने थाहा थिएन। बिल्ली साँच्चै दिक्क र हताश हुन थाल्नुभयो। उहाँले सोरुममा फोन गर्ने प्रयास गर्नुभयो, तर सबै लाइनहरू व्यस्त थिए। उहाँले आपतकालीन सहायता केन्द्रमा फोन गर्नुभयो, तर केवल भोइसमेल मात्र बज्यो। मित्र, जब यसरी एउटा पछि अर्को समस्या थपिँदै जान्छ, के त्यसले तपाईँले पहिलेदेखि नै भोगिरहनु भएको पीडालाई अझ बढी गाह्रो बनाउँदैन र? ससाना झन्झटहरू पनि अचानक धेरै ठुलो देखिन थाल्छन्, जसले मन र हृदयको शान्ति नै खोसिदिन्छ। बिलीको मनमा पनि विभिन्न निराशजनक विचारहरू आउन थाले। उहाँको ढाड दुखाइ, सुरु हुन लागेको टाउको दुखाइ अनि उहाँकी पत्नी सेर्लीले भोगिरहेका हालेका स्वास्थ्य समस्याहरू। यदि यी समस्याहरू एक्ला एक्लै आएका भए बिलीले सहजै सामना गर्न सक्नुहुन्थ्यो, तर एकैसाथ समस्याहरू बज्रिँदा निराशाले उहाँलाई घेर्न थाल्यो। अन्तत बिली फेरि आफ्नो गाडीमा बस्नुभयो, स्टेरिङ व्हीलमा टाउको अड्याउनुभयो र प्रभुलाई ठुलो स्वरमा पुकार्नुभयो, प्रभु, मलाई के गर्ने भन्ने केही थाहा छैन, मलाई साँच्चै तपाईँको सहायताको खाँचो छ। एक मिनट पनि नबित्दै बिल्लीको गाडीकै छेउमा एउटा सेतो गाडी आयो। त्यो गाडी ठ्याक्कै बिल्लीकै गाडीको मोडल र वर्षको थियो। कतैबाट एकजना अग्लो गोरो कपाल भएको चालक गाडीबाट बाहिर निस्कियो। बिल्लीको गाडीको ढोकानिर आयो र भन्यो, मित्र, तपाईँलाई केही मद्दत चाहिएको जस्तो देखिन्छ। जसमा बिलीले जवाफ दिनुभयो, भाइ, मलाई साँच्चै मद्दत चाहिएको छ। मैले मेरो गाडीको अघिल्लो ढक्कन खोल्ने लिभर नै भेट्टाउन सकिनँ। त्यसपछि त्यो मानिसले भन्यो, अरे, केही समस्या छैन, मलाई त्यो कहाँ छ भन्ने ठ्याक्कै थाहा छ। मैले पनि त्यो कहाँ रहेछ भनेर हिजो राति भेटाएको थिएँ। बिलीले ढोका खोल्नुभयो। त्यो मानिस भित्र झुक्यो, ड्यासबोर्डको मुनि हात पुर्याएर एउटा सानो लिभर तानिदियो। तुरुन्तै अघिल्लो ढक्कन खुल्यो। त्यो मानिस गाडीको अगाडि गएर ढक्कनलाई बलियोसँग ट्याक्क बन्द गरिदियो। उसले हात टकटकायो र बिलीलाई खुसी साथ मुस्कुराउँदै सोध्यो, के तपाईँलाई अरू केही मद्दत चाहिन्छ? बिली मुस्कुराउनुभयो र धन्यवाद दिँदै भन्नुभयो, छैन, अब सबै ठिक छ। यति भन्न साथ त्यो मानिस आफ्नो गाडीमा बस्यो र त्यसरी नै हाँकेर गयो। मानव ऊ बिलीलाई मद्दत गर्ने एउटै मात्र मिसनमा आएको थियो। म के नै भन्न सक्छु र? तर सही समयमा गरिएको एउटा सानो सहयोगले कसैको मनलाई कति धेरै उज्यालो बनाउन सक्छ। के यो अद्भुत छैन र? अनि यो सबै परमेश्वरसँग सहायताको लागि गरिएको एउटा पुकारबाट सुरु हुन्छ। भजन सङ्ग्रह 57 भनिएको छ, सर्वोच्च परमेश्वरमा म पुकारा गर्छु, जसले मेरो निम्ति आफ्नो अभिप्राय पूर्ण गर्नुहुन्छ। स्वर्गबाट उहाँले पठाउनुहुन्छ र मलाई बचाउनुहुन्छ। के यो महान कुरा होइन र? जब हामी निराशा र समस्याले थिचिन्छौँ, बाइबलले हामीलाई बिस्तारै मात्र बोल्न होइन, तर सर्वोच्च परमेश्वरलाई जोडले पुकार्न प्रोत्साहन दिन्छ। त्यसैले आज यदि तपाईँमाथि असह्य बोझ र अत्यन्तै कठिन आवश्यकताहरू छन् भने गाडीको स्टेरिङ व्हीलमा टाउको अड्याउनुहोस्, भाँडा माझ्ने सिङ्कमा अडेस लाग्नुहोस् वा आफ्नो टेबलमा अडेस लाग्नुहोस् अनि परमेश्वरलाई पुकार्नुहोस्। आफ्ना प्रार्थनाहरूलाई केवल सुस्त स्वरमा सीमित नराख्नुहोस्, तर हृदयदेखि नै जोडले पुकार्नुहोस् अनि परमेश्वरले स्वर्ग उघारेर तपाईँको निम्ति सहायता पठाउनुहुनेछ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।